उल्का आयो। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिन पुरा गर्न लागेको छ। आजको दिनको धमाका कस्तो छ त यहाँमा? अभी तक जो धमाका था वो तो बस ट्रेलर था, पिक्चर तो अभी बाँकी है मेरे भाइ। कस्तो खालको धमाका भएको छ, कति कमायो आजको दिनको धमाकाले, धेरैजनाको सातो पुत्तो खाने सङ्केत देखेको छ। कस्तो छ त धमाका? एडभान्स बुकिङको भिडियो लिएर हामी तपाईँको सामने आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, मलाई अचम्म लाग्यो के हो, पूर्णबहादुरको सारङ्गीको पालामा पनि मैले हेरेकै हो, तर नेपालगञ्जमा जुन किसिमको एउटा धमाका देखेँ नि मैले, एउटै हलले 12वटा, एउटै हलले 5वटा, टोटल 17वटा सो नेपालगञ्जमा, त्यो पनि सबै हाउसफुल। यो कस्तो खालको क्रेज हो यार?
यो क्रेज होइन सर, यो महाक्रेज हो, महाक्रेज, धमाका होइन, महाधमाका हो।
है?
किनभने जसरी पूर्णबहादुरको सारङ्गीको क्रेज मङ्गलबारको दिनदेखि एक्सपोनेन्सियल ग्रोथमा गएको थियो, जसरी पराणको क्रेज हेर्ने हो भने मङ्गलबारको दिनदेखि आगो राँको भएको थियो हो, त्यसै गरी आजको दिनदेखि पल्साको धमाकेदार फिल्म आबाट आमाको राँको क्रेज भएको छ। अहिलेसम्म जे देख्नुभयो नि तपाईँले, अहिलेसम्म जे देख्नुभयो नि, इभन शनिबार जे देख्नुभयो नि, त्यसको पनि बाउ हुँदैछ आज, त्यसको पनि बाउ।
है? भनेपछि पहिलाको जो थियो त्यो ट्रेलर मात्रै हो, पिक्चर अभी बाँकी है।
ट्रेलर मात्रै, पिक्चर अभी बाँकी। अझै बिहान हेर्दा त बरु त्यति धेरै देखिएको थिएन, तर जब अहिले दिउँसो लाग्यो नि, मैले भने नि जहिले पनि 1 बज्नुपर्छ के, दिउँसो 1 बजेपछि पल्साको धमाका बबाल हुन्छ, डोर सेडिङ डेन्जर हुन्छ, बुकिङ पनि बबाल हुन्छ, राँको हुन्छ।
है?
यो चलचित्रले आज निकै ठुलो आँधी तुफान ल्याउने देखिएको छ, राँकै बाल्ने देखिएको छ सर।
अनि तपाईँले राँको राँको त भन्नुभयो, कति कलेक्सन गर्यो यो फिल्मले आजको दिनसम्म होइन? आजको दिनको कस्तो छ राँको देखाउनुहोस्, राँको।
पहिला आजको दिनसम्मको कलेक्सनको बारेमा चर्चा गरौँ। यो चलचित्रले आजको दिनसम्ममा करिब करिब 1 करोड 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। चलचित्रले 4 दिनको कमाइ है 1 करोड 35 लाख, जुन एकदमै बवाल हो। अहिले चुनावी माहौल चलिरहेको छ, राजनीतिक माहौल चलिरहेको छ, यस्तो बेलामा पनि यति राम्रो कमाउनु भनेको यो धमाकै हो भनेर भन्न सकिन्छ। यस्तो बवाल सपोर्ट मिलिरहेको छ कि फिल्मको कन्टेन्ट बवाल भएको कारणले गर्दा र पल्साको स्टारडमले गर्दा फिल्मलाई बडो फाइदा पुगेको देखिएको छ। र आजको कलेक्सन कति हुन्छ त्यो म भन्नुभन्दा अगाडि एकचोटि एडभान्स बुकिङको भिडियो देखाउँछु, जुन देख्यो भने नि अहिले भर्खरै भर्खरै यहाँ विरोधीहरू कोही छन् भने ठाउँको ठाउँ पक्लकै ढल्न पनि सक्छ।
ल देखाउनुहोस् कस्तो छ र पक्लकै ढल्ने खालको।
ओके सर, ल हेर्नुहोस् है, आबाट आमाको हेरौँ, भिएफएक्स दाङ घोराई।
ए आमा, दाङ यो, ए आमा, यो उल्का।
दाङ घोराई। ल हेर्नुहोस् 3 बजेको।
ए आमा।
ए आमा, 4 बजेको हेर्नुहोस्।
ठोक।
ठोक दाङ घोराई।
डेन्जर।
डेन्जर। 6 बजेको हेर्नुहोस् बेलुका दाङ हेर्नुहोस् के दाङ।
ए आमा, दिमाग पुरा हिला दिया यार।
भिएफएक्स। बेलुका हेर्नुहोस् 7:45 को दाङ घोराईमा। ए घोराई त।
भनेपछि त यो फिल्मले त होइन पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ कि के हो यार?
अब त्यसकै रेकर्ड ब्रेक त भन्न सकिन्न, तर पनि आज बबाले हुन्छ यार।
डेन्जर पो देखियो त आज त यार।
हेर्नुहोस् यहीँ हेर्नुहोस्, आइएनआईमा पनि कति बबाल देखियो, एपक्युबमा हेरौँ।
ए आमा, आइएनआईमा धेरै बवाल थिएन के सर हिजो अस्ति?
आज हेर्नुहोस् कस्तो छ, आज हेर्नुहोस् के
ए आमा,
एपक्युब हेर्नुहोस्, एपक्युब ए एपक्युब हेर्नुहोस् त, बेलुका 8 बजेको हेर्दैन एपक्युब।
डेन्जर हो यार यो त यार।
ल हेर्नुहोस्, हामीले लगभग 2 बजीतिर लिएको यो भिडियो होइन, बेलुका 8 बजेकै फुल देखिएको छ, यस्तो अवस्था छ।
अँ यार, ए आमा, भनेपछि आज टिकट पाउनै मुस्किल छ,
भक्तपुर हेरौँ, भक्तपुर ल हेर्नुहोस्, धेरै ठाउँमा पाउनु मुस्किल छ। सिने रोयल हेर्नुहोस्, सिने रोयल
ए सिने रोयलको त कुरै नगरौँ यार, 12वटा यहाँ सोध्छ के।
नेपालगञ्जमा हेर्नुहोस् त, ए आमा, सिने रोयलको
ए आमा, बिहानैदेखि यस्तै हो।
बल्ल मजा आयो कि बल्ल यो हो के
ए बल्ल यार पल्साको होइन पावर देखियो के, तर यति बेला है फ्यान मात्रै होइन सब उर्लिएका छन् यार।
स्टारडम बल्ल देखियो कि यति बेला भारतीय फिल्म आएको भए त धोबी धुलाई हुन्थ्यो नि त नि।
ए यसै सन्निपातीलाई होइन धुलो पार्दिए यार पल्साले यार, लकाटी लकाटी।
हेर्नु न बेलुका 9 बजेको धरी, राति 9 बजेको धरी
ए आमा, हेट कस्तो जोस आएको के, हेट।
बिर्ता मोडमा हेरौँ, डेन्जर छ। ल हेर्नुहोस् बिर्ता मोडमा नि डेन्जर।
ए आमा, हेट।
धनगढी हेर्नुहोस्, सबतिर रातो छ क्या त।
ए आमा,
ल हेर्नुहोस् न्यू बानेश्वर वान सिनेमाज, ल हेर्नुहोस् बानेश्वर, बानेश्वर पनि उडायो कि आज।
ए आमा,
हेर्नुहोस् बानेश्वर,
ए आमा डेन्जर हो त, डेन्जर हो के, राको राको।
बानेश्वर हेर्नुहोस् के बानेश्वर सर 5:15 को हेर्नुहोस्। ओ my God, rising मल हेरौँ त, राइजिङ मलमा हेर्नुहोस् हल्का फुल्का आइसकेको छ।
है
आइएनआई विश्व ज्योतिमा हेरौँ, ल हेर्नुहोस् विश्व ज्योति यहाँ पनि देखिएको छ।
है,
हिजो कहाँ यस्तो थियो यार, आमामा हिजो त यार अलिकति गाह्रो गाह्रो पो हुन्छ कि जस्तो पनि पारिरहेको थियो है। अनि त्यसपछि आज मङ्गलबार लागेसँगै त फिल्मले त राखै बालो यार। आमामा विश्व ज्योति ह्याङै बनाइदिएको छ कि एपैलाई, अल्गोरिदमलाई ह्याङ बनाइदिएको छ कि आबाट आमा फिल्मको, किनभने बुकिङ गर्नेको यहाँ लाइन छ।
पुरा अल्गोरिदम है।
आइएनआई सिनेमा क्यु बक्स हेरौँ त, हेरौँ है त। लोत्से, ल हेर्नुहोस् लोत्सेमा, लोत्से हेर्नुहोस्, लोत्से।
ए आमा, लोत्से मलमा डेन्जर छ है, लोत्से मलमा।
आइयाना लोत्से, ल हेर्नुहोस् क्यु बक्समा विश्वज्योति पनि हेर्नुहोस्,
ये आमा आगो बट माने यार मैले यार, पल्सालाई माने के मैले माने यार।
हेर्नुभयो नि, मान्नुभयो नि। कमल विनायकमा हेर, लोत्से है लोत्से, कमल विनायक अब ल हेर्नुहोस्, कमल विनायकमा अलि सुरु हुँदैछ बिस्तारै। अब काबासोती, काउसोती, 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 ल हेर्नुहोस्।
ये आमा काबा सती
वीरगन्ज हेरौँ है त, वीरगन्जमा खासै छैन, अब त्यहाँ त सनी देओलकै हो चल्ने होइन। धरान हेर्नुहोस्, धरान, धरान, ए आमा धरान
धरान ए आमा, ए यो फिल्मले फाड्ने भयो यार, यस्तो डेन्जर हुने भयो कि होइन, कन्टेन्ट नै पावरफुल छ नि त यार।
फान्ने भयो क्या। अनि सिटी सिनेमा हेर्नुहोस्, सिटी डेन्जर, डेन्जर। डिम्याक्समा हेर्नुहोस् त, ल हेर्नुहोस् डिम्याक्स, ओ my God danger हो यो, डेन्जर आगो।
डेन्जर
ए आमा डिम्याक्स हेर्नु त, ओम्याक्स हेर्दै म त, ओम्याक्स पनि हल्का देखियो नि होइन।
माने यार मैले यार,
ओसिसमा हेरौँ है त, अब ओसिस ल हेर्नुहोस्,
डेन्जर हो यार, जतासुकै डेन्जर, अल नेपाल होइन पुरै राको के।
ल हेर्नुहोस् दमौलीमा नि हल्का आयो।
ए आमा दमौलीमा पनि, ए आमा
कालीमाटी डिएममा हेरौँ है, अब डिएममा हल्का फुल्का रहेछ। ल हेर्नुहोस् देउचुली, देउचुलीमा नि अलिअलि छ।
देउचुली नवलपुरमा पनि डेन्जर, ए आमा
इन्फिनिटी, इन्फिनिटी हेर्नुहोस् यहाँ,
डेन्जर भयो यार यो त यार, राको पुरै राको के, मजा आयो नि त यार भिडियो बनाउँदा पनि होइन, मजा आयो यार।
डेन्जर भयो, डेन्जर दामी भयो के बल्ल। शुभकामना हेरौँ, शुभकामना, अब शुभकामना अल्गोरिदम ह्याङ बनाइदियो फिल्मले। ल हेर्नुहोस् मिड टाउन पोखरामा हेरौँ, अब पोखरा, अब शुभकामना चलेन, ए चल्यो चल्यो अलिअलि रहेछ।
त्यो
मिड टाउन, मिड टाउन, ओ पोखरा,
अलि हल्का चल्छ के चल्छ। ए पोखरा, पोखरा त साँच्चै केही नै पोखरा नै रहेछ।
पोखरा,
ओइ मजा आयो यार आज भिडियो बनाउँदा यार।
पोखरा हेर्नुहोस्, ल हेर्नुहोस् पोखरा, आमा मामा मामा पोखरा हेर्नुहोस् त, ट्रेड मलमा, Trade mall Pokhara, oh my god, danger छ डेन्जर, राको के राको, ए आमा,
पल्साको धमाका है डेन्जर हो यार। पोखरामा त 10वटा सो छ नि होइन, दुईटा मल्टिप्लेक्समा गरेर होइन, 10वटा छ यार। तर यार नेपालगञ्जमा 17वटा सो है, मान्छेले पत्याउँदैनन् यत्तिकै भनौँ भने है, तर लाइभ हेरेर मान्छेले पत्यायो क्या होला।
सिटी स्क्वायरमा हेर्नु त, एट के गर्ने सर, पत्याउन गाह्रो छ नि, पल्साको बबाल भएछ भन्दाखेरि अहिले पत्याएका छैनन्। तर यहाँ हेर्नुहोस् दिउँसो भएछ हेर्नुहोस् बुटोलमा, बटौलीमा हेर्नुहोस् के बटौली, आमा बटौली।
ए आमा बटौलीमा त्यस्तो डेन्जर,
नेपालगञ्ज हेरौँ है त, नेपालगञ्ज बागेश्वरी जहाँ चाहिँ प्रायः फिल्मको देखिँदैन।
ए बागेश्वरी त अब यार डेन्जर हो के, नेपालगञ्ज त अब डेन्जर हो के, नेपालगञ्जमा त टिकटै पाइएन रे।
ल हेर्नुहोस्
अनि
6:45 को हेरौँ नेपालगञ्जमा, खुल्जा सिमसिम खुल्दैछ है, खुल्दैछ। ल हेर्नुहोस् रातो डेन्जर।
डेन्जर हो यार। ए आमा लाबिम,
अब लाबिम, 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 लाबिममा नि हेर्नुहोस् आएको छ कि आएको छैन।
लाबिम नै डेन्जर हो यार।
ल हेर्नुहोस् देख्नुभयो नि।
देखेँ सर, मैले देख्नु पर्ने देखेँ के, नदेख्नु पर्ने देखेँ क्या नि, धेरै देखेँ मैले, यस्तो धमाका देख्न नपाएको धेरै भएको थियो
इटहरीमा हेरौँ सिनेफ्लिक्समा, सिजी मलमा हेरौँ त, हल्का फुल्का देखियो, धेरै भएको थियो यस्तो धमाका देख्न पाएको है।
होइन।
बेलुका बेलुकाको कुनै कुनै सोहरू अलिकति खाली भए पनि अरू सब पुरा प्रायः हाउसफुल छ।
भनेपछि भोलिबाट यसले पुरै उल्का धमाका मचाउला जस्तो है,
भोलिबाट त उल्टी के कान्छ सबलाई।
अब दिनकै करोड हान्ला जस्तो छ यार।
The blue लाइटलाई त सोतर पारिसक्यो। ल हेर्नुहोस्, ए किर्तिपुरमा हेर्नुहोस् त, किर्तिपुर
ब्लु लाइट त ए आमा,
हेर्नु त, किर्तिपुर, ए आमा houseful Kirtipur, oh my god, Kirtipur हेर्नुहोस् के डेन्जर हो क्या यो, डेन्जर, आगो, आगो होइन यो राको हो।
ए आमा डेन्जर डेन्जर हो यार।
सेन्ट्रल एसकेमा हेरौँ त, एसकेमा नि हल्का फुल्का रहेछ।
यो
बामेलमा हेरौँ, अब यी हलहरूमा त खासै हुँदैन, त्यही पनि अलिअलि हेरौँ। बिग मुभिजमा हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का रहेछ होइन। सिडिसीमा यहाँ पनि रिजर्भ अलिअलि देखियो। फ्रेन्च सिनेमा बुटवल यहाँ पनि हल्का फुल्का यसो होइन च्वास छ। बिएसआरमा हेरौँ, यहाँ पनि हल्का फुल्का देखियो। आजको दिनमा चाहिँ राँकै बाल्नेवाला छ भनेर भन्न सकिन्छ।
अनि रागै त भन्नुभयो तपाईँले होइन, एडभान्स बुकिङ पनि जबरजस्त देखाउनु भयो होइन, के छ त, कति कलेक्सन गर्ला त आज?
आजको दिनमा यो चलचित्रले लगभग लगभग मलाई लाग्छ 1 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना छ। 1 करोड रिलिजको सबै दिनमध्ये आज चाहिँ सबैभन्दा बढी कमाउँछ कि भन्ने देखिएको छ। तर अब फेरि 50% टिकट चाहिँ अफ हुन्छ होइन, अहिले आज डिस्काउन्ट हुन्छ, त्यो कारणले गर्दा फेरि अब अलिकति कम हुन पनि सक्छ त्योभन्दा भन्ने पनि एउटा सोचिरहेका छन्। तर आज यो अवस्थालाई हेर्दाखेरि विशेष गरी यो हानालुच टिकट जुन काटिरहेको अवस्था छ नि, यो हेर्दाखेरि चाहिँ आजको दिनमा करोडभन्दा माथि हान्नुपर्छ यो फिल्मले भन्ने मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पल्साको फिल्म आबाट आमा हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ आज कति कमाउला यो फिल्मले त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को फेरि भेटौँला। Have a good time, bye bye.
Bye.